दर्शकवृन्द, गत साउन 9 गते त्रिभुवन विमानस्थलबाट पोखरा जाने क्रममा काठमाडौँमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते पाइलट मनिष रत्न शाक्य बिहिबार अस्पतालबाट डिस्चार्ज हुने भएका छन्। काठमाडौँ मेडिकल कलेजका निर्देशक प्राध्यापक डाक्टर मिना थापाले क्याप्टेन शाक्यको स्वास्थ्यमा निकै सुधार भएकोले डिस्चार्ज गर्ने तयारी भएको जानकारी दिइन्। उनले तत्कालै काममा फर्किन सक्ने अवस्था नरहे पनि स्वास्थ्य अवस्था सुधार भएकाले घरमै आराम गराएर उपचार जारी रहने बताइन्। शाक्यको ढाडमा देखिएको समस्या अपरेसन गर्नुपर्ने हुन सक्ने उनले बताइन्। उपचारका क्रममा क्याप्टेन शाक्यले जहाजमाथि पुगेपछि नियन्त्रणमा लिन नसकेको मात्र बताएको डाक्टर थापाले उल्लेख गरिन्। क्याप्टेन शाक्यको स्वास्थ्य अवस्थाको जानकारी लिँदै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले चिकित्सकको मेहनतका कारण अवस्था सुधार हुँदै गएको खुसी व्यक्त गरे। अस्पतालका प्रमुख तथा नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले समयमा नै उपचार सुरु गरेका कारण क्याप्टेन शाक्यले छिट्टै स्वास्थ्य लाभ भएको जानकारी गराए। शाक्यको 9 गतेदेखि काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको थियो। उनको स्वास्थ्य अवस्था हाल सामान्य रहेको अस्पतालले जनाएको छ। पाइलट शाक्यको मेरुदण्ड र करङमा चोट लागेको थियो। डिस्चार्ज भए पनि उनलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले जहाज दुर्घटनाबारे कुनै किसिमको टिप्पणी गर्न र बोल्न रोक लगाएको छ। सरकारले उक्त प्रकरणमा छानबिन अघि बढाइसकेकाले दुर्घटनामा बाँचेका एकमात्रै पात्र शाक्यलाई बोल्न रोक लगाइएको हो। नियमित परीक्षणका लागि काठमाडौँबाट कम्पनीकै कर्मचारी र प्राविधिक लिएर पोखरा जाने क्रममा उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। विमान दुर्घटना हुँदा एकजना नाबालक यमनका नागरिक सहित 18 जनाको ज्यान गएको थियो। दुर्घटनामा बाँचेका पाइलट शाक्यलाई तत्कालै अस्पताल लगिएको थियो।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।